आऊ रेडियो नजिक आऊ। प्यारा भाइ बहिनीहरू हो, तिमीहरू सबैलाई कार्यक्रममा स्वागत छ। रेडियो कार्यक्रम ध्यान दिएर सुन। कार्यक्रम तिमीहरू रेडियो सुन्ने सबै भाइ बहिनीहरूको साझा कार्यक्रम हो। भाइ बहिनीहरू हो, कार्यक्रममा तिमीहरूले आफ्नो प्रतिभाहरू प्रस्तुत गर्न सक्नेछौ। कार्यक्रममा हामी विभिन्न विद्यालयमा अध्ययन गर्ने भाइ बहिनीहरूलाई आफ्नो प्रतिभा आफू स्वयंले अथवा आफ्ना साथीहरू मार्फत प्रस्तुत गर्ने अवसर दिनेछौँ। कार्यक्रममा हामीले बालबालिकाद्वारा भएका रचनात्मक कामहरूबारे पनि जानकारी प्रस्तुत गर्नेछौँ, जसले गर्दा तिमीहरूभित्र रहेको प्रतिभा अरू साथीको बीचमा पुग्नेछ। तिमीहरूमा हौसला र उत्साह थपिनेछ र आगामी दिनमा तिमीहरूको प्रतिभा अझ सुन्दर बन्दै जानेछ। आजैदेखि अब आफ्नो कलम र कपीलाई साथमा लिय र आफ्नो सृजनामा जुट। कविता लेख, निबन्ध लेख, लघुकथा लेख, चुड्किला लेख, गाउँखाने कथा लेख, गीत, मुक्तक आदि लेख र आफ्नो विद्यालयमा आफ्ना शिक्षक अथवा गुरुलाई देखाऊ। आफ्नो विद्यालयलाई रेडियो नेपालमा सम्पर्क गर्न अनुरोध गर। हामी विद्यालयको गतिविधिलाई पनि यस कार्यक्रममा समेट्नेछौँ। कार्यक्रममा हामीलाई सम्पर्क गर्ने विद्यालय र त्यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई क्रमशः समावेश गर्दै जानेछौँ।
त्यसो त कहिलेको कार्यक्रममा हामी तिमीहरूसँग नै कुराकानी गर्नेछौँ भने कहिले तिमीहरूको अभिभावक अथवा तिमीहरूलाई पढाउने शिक्षक शिक्षिका, तिमीहरूका शुभचिन्तक, बालबालिकाको क्षेत्रमा लेख्ने अथवा बालबालिकाका क्षेत्रमा क्रियाशील विभिन्न व्यक्तित्वहरूसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्ने गर्दछौँ। त्यसै गरेर आजको कार्यक्रम बालबाटिकाका लागि हामीले नेपालका पुराना विद्यालयहरूमध्येको एउटा विद्यालय पद्मोदय उच्च माध्यमिक विद्यालय रामशाहपथ काठमाडौँले भर्खरै मात्र आफ्नो वार्षिक उत्सव कार्यक्रम सम्पन्न गरेको छ। त्यही वार्षिक उत्सव कार्यक्रममा हामी पनि उपस्थित भएका थियौँ र सोही कार्यक्रममा पुगेर हामीले पद्मोदय उच्च माध्यमिक विद्यालय रामशाहपथ काठमाडौँमा गणित विषय पढाउने शिक्षक विनोद भट्टज्यूसँग कुराकानी गरेका थियौँ। आजको कार्यक्रममा त्यही कुराकानीलाई हामी तिमीहरूका बीचमा राख्नेछौँ। कार्यक्रम ध्यान दिएर सुन है त।
यतिखेर हामी नेपालका पुराना विद्यालयहरूमध्येको एउटा विद्यालय पद्मोदय उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ र यो विद्यालयले 68औं वार्षिकोत्सव मनाइरहेको छ। 2003 सालमा स्थापना भएको विद्यालय हो यो र नेपालका पुराना विद्यालयहरूमध्येको एक विद्यालय आफ्नो 68औं वार्षिकोत्सव मनाइरहेको छ र यही सन्दर्भ पारेर हामीले यसै विद्यालयमा गणित विषयको शिक्षण गरिरहनुभएका व्यक्तित्व विनोद भट्टज्यूसँग कुराकानी गर्न खोजिरहेका छौँ। सबैभन्दा पहिले विनोदजीलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
विनोदजी, यहाँ एउटा गणितको शिक्षक हुनुहुन्छ, प्राविधिक विषय हो। अब यो प्राविधिक विषयको गम्भीरतालाई अलिकति यो संस्थागत विद्यालयहरूले अलि जुन रूपमा उठाउनु पर्थ्यो त्यो रूपमा अलि उठाउन सकेनन् कि भन्ने कुराहरू पनि उठ्ने गर्छन्, यहाँलाई कस्तो लाग्छ?
होइन, ती कुराहरू मेरो विचारमा ठिकै पनि हुन्। अब संस्थागत विद्यालयले नउठाएको भन्दा पनि त्यसमा हामीले समग्र पक्षलाई एउटा विद्यालय मात्रै नभइकन व्यवस्थापन र अभिभावक र विद्यार्थी सबैका भूमिकाहरूलाई लिनुपर्ने हुन्छ। अहिलेको समयमा कस्तो स्थिति आइसक्यो भने सरकारी स्कुल अथवा सामुदायिक स्कुल भनेका मध्यम वर्गहरूले पढ्ने स्कुल भन्ने किसिमको धारणा आइसकेको छ र मध्यम वर्गका बाबुआमाहरू आफ्ना सन्तानहरूलाई आफ्नो कार्यव्यस्तताले र विभिन्न कारणले गर्दा धेरै टाइम पनि दिन नसक्ने, बच्चाहरू पनि हामी कहाँ त यति धेरै बच्चाहरू छन् जसले घरका जिम्मेवारी पुरा गरेर अनि मात्रै उनीहरू विद्यालय आउँछन्। पहिलो जिम्मेवारी त उनीहरूको घरको जिम्मेवारी, पहिलो प्रायोरिटी उनीहरूको घरको छ। त्यसैले गर्दा यो प्राविधिक विषय यसको चाहिँ अध्ययन सँगसँगै यसलाई प्र्याक्टिस पनि बढी चाहिन्छ र उनीहरूको प्र्याक्टिस कम हो। म चाहिँ यसलाई चाहिँ म आफू गणित शिक्षक भएकोले नि म के कुरा चाहिँ म सहमत हुन्न भने विद्यालयले यिनलाई जानकारी गराएनन् भन्ने कुरामा चाहिँ म त्यति सहमत हुन्न। उनीहरूलाई जति प्र्याक्टिस गर्नुपर्ने हो त्यो चाहिँ यिनीहरूलाई त्यो वातावरण चाहिँ कम छ। वास्तवमा विद्यार्थीलाई माथि जानको लागि र केही बुझ्नको लागि दुईटा कुरा चाहिँ म जहिले पनि सधैँ लिने गर्छु। सरले भन्नुभयो जस्तै एउटा मौका र अर्को वातावरण। यिनीहरूले मौका पाउँछ तर त्यो वातावरण कहिलेकाहीँ बनिँदैन। त्यसैले म हाम्रै विद्यालयमा पनि विगत वर्षदेखि हेर्दै जाउँदाखेरि पद्मोदयमा सधैँ एसएलसीको रिजल्ट म्याथमेटिक्समा 100% नै छ, सबै बुझ्छन्। हो, साना क्लासहरूमा हामी कहाँ के छ भने बोर्डिङले जस्तो छानेर जस्तो भने त्यस्तै शिक्षक राख्न पाउने अधिकार छैन र विद्यार्थी पनि हामीले कति त बोर्डिङले नसकेका विद्यार्थीहरू फेल भएका विद्यार्थी ल्याएर पास गराउनु पर्ने हाम्रो अभिभारा पनि छ।
यस रूपमा हेर्दा संस्थागत विद्यालयहरू कमजोर छन् भन्ने जुन बाहिर भनाइ छ त्यो कुरामा यहाँ विश्वस्त हुनुहुन्न?
म कति विश्वस्त छँदै छैन। यो बाहिर एउटा के हो भने संस्थागत विद्यालयमा आउने विद्यार्थीहरू नै कति अहिले कमजोर विद्यार्थीहरू आउन थाले। तर तपाईँ हेर्नुहोस्, संस्थागत विद्यालय कमजोर छैन भन्ने कुराको म हजुरलाई के प्रमाण दिन चाहन्छु भने जति पनि देशको अहिले पनि उच्च लोकसेवामा नाम निकाल्ने विद्यार्थीहरू हेर्नुहोस्, जहाँ कम्पिटिसन छ त्यहाँ सबै संस्थागत विद्यालयको 95% छ। अरू बोर्डिङ स्कुलहरूले इङ्ग्लिस राम्रो जानेर विदेश गए होलान् अथवा पोस्टमा पुगे होलान्, होइन ठुलो पोस्टमा पुगे होलान्, विदेश गए होलान्, त्यसको लागि राम्रो होला। तर संस्थागत विद्यालय कमजोर भएको भए देशको सम्पूर्ण नीति निर्माण गर्नेदेखि सारा ठाउँमा संस्थागत विद्यालय पुग्नै सक्दैनन्। अहिले पनि हामी भन्छौँ संस्थागत विद्यालयका विद्यार्थीहरू यति ट्यालेन्ट छन्, एउटा होला उनीहरू सानो क्लासदेखि सबै विषय अङ्ग्रेजी माध्यम नभएकोले इङ्ग्लिस बोल्ने कुरामा केही कमजोर होलान्, तर उनीहरूको समग्र व्यक्तित्व विकास, वृद्धि विकास, त्यो कुराहरू म चाहिँ सरकारी स्कुलका कमजोर छन् भन्ने कुरामा सहमत हुन सक्दिनँ। यो एउटा बाहिर अभिभावक भएको भ्रम हो। जबसम्म फेरि यो भ्रम चिरिँदैन, चिर्न सक्दैनन्, तबसम्म फेरि संस्थागत विद्यालयको भविष्य पनि म देख्दिनँ।
अब यसलाई चाहिँ यो भ्रम चिर्न हामीले गर्नुपर्ने भूमिका के हो जस्तो लाग्छ त यहाँलाई?
हामीले भनेको हो, अब अहिले समाज कति परिवर्तनशील छ, समाज अनुसार संसार चल्छ है। त्यसलाई चाहिँ हामीले समाज अनुसार जस्तै गभर्मेन्टले पनि कति पोलिसीहरू लिएर आयो, कति लिएर आयो, अब हुँदा हुँदा फेरि सरकारी स्कुलमा पनि इङ्ग्लिसै लागू गर्ने सानो क्लासदेखि नै भनेको छ। ती सँगसँगै हामी शिक्षकहरूको, अभिभावकको, व्यवस्थापन समितिको र मुख्य गरेर सरकारको सबैको दायित्व आउँछ। यसलाई एउटा पक्षबाट मात्रै हेर्दा चाहिँ यो अपूर्ण हुन्छ। पहिलो कुरो त सरकारी विद्यालय पनि सक्षम छन्, यहाँ पनि राम्रो पढाइ हुन्छ भनेर जुन जुन विद्यालयहरूले त्यो धारणा अवगत गराउन सकेका छन् ती विद्यालयहरूमा विद्यार्थी चाप बढ्ने क्रममा पनि छ र तिनीहरूले राम्रा पनि गरेका छन्। जहाँ सरकारी विद्यालय हो, म त सरकारी जागिर खान आएको भनेर जागिरे मानसिकताका शिक्षकहरू छन्, ती विद्यालय चाहिँ साँच्चै राम्रो गरेका छैनन्। जसले विद्यालयलाई राजनीतिक अखडा बनाएका छन् अथवा जसले चाहिँ राजनीति गर्न विद्यालयमा आएका छन् अथवा म जागिर खान आएको हो भन्ने मानसिकताले आएका छन्, तिनीहरू चाहिँ राम्रो छैन। एउटा कुरो त हामी शिक्षक नै, हामी शिक्षक हौँ, मैले चाहेँ भने म बदल्न सक्छु, मैले चाहेँ भने गर्न नसक्ने केही छैन। विद्यार्थीलाई मैले जिम्मेवारी पुरा गरिनँ भने त्यो विद्यार्थीले भविष्यमा मलाई सराप्छ, एउटा राष्ट्रको एउटा राम्रो व्यक्ति गुम्छ र मैले राम्रो गरेँ भने त्यो बच्चा भोलि देशको लागि आवश्यक व्यक्तित्व बन्छ भन्ने जब शिक्षक त्यो भावना लिएर क्लासमा बस्छ, मलाई लाग्छ नि त्यतिखेर हामी बोर्डिङ स्कुलभन्दा सामुदायिक विद्यालयको भविष्य राम्रो देख्छु। यो मेरो निजी विचार हुनसक्छ, तर यथार्थता चाहिँ यही नै हो।
हजुर, जस्तो यहाँले धेरै राम्रा कुराहरू गर्नुभयो, यहाँको विद्यालयमा बाल विकास अथवा बाल मैत्री वातावरण सिर्जना गर्नका लागि यहाँहरूले के कस्ता क्रियाकलापहरू गर्नुभएको छ त?
हो, यो बालमैत्री अहिलेको एकदमै आवश्यकता पनि हो। तर कति कुराहरूमा चाहिँ के भइदिँदो रहेछ भने बालमैत्री हामीले बच्चाहरूको लागि एउटा त पनिसमेन्ट खासै दिँदैनौँ हामीले, अनि बच्चाहरूलाई एउटा स्कुलमा उनीहरूको फेरि बुझ्ने, जति उनीहरू स्कुलमा बुझ्छ, जति घुलमेल हुन्छ, जति टिचरहरूको सम्बन्ध उनीहरूको राम्रो हुन्छ, त्यति नै विद्यार्थी अनुशासित र पढाइमा चासो राख्ने पनि गरेको पाइयो। यसैले गर्दा हामीले उनीहरूलाई बेला बेलामा बालमैत्री हामी टिचरहरूलाई पनि जसले त्यो बालमैत्री सम्बन्धी बुझेका छौँ, त्यो बुझेका टिचरहरूले नबुझेका टिचरहरूलाई बुझाउनेदेखि लिएर बच्चाहरूलाई पनि बाल अधिकार भनेको यो, बाल मैत्री भनेको यो, तिमीहरूलाई यस्तो व्यवहार भनेर उनीहरूसँग सक्दो हामीको सम्बन्ध एउटा विद्यार्थी र जुन हामी पहिलाको धारणामा शिक्षक र विद्यार्थी बीचमा जुन एउटा डिस्टेन्स हुनपर्छ भन्ने थियो, त्यो डिस्टेन्सलाई मेट्ने कोसिस हामीले गरिरहेका छौँ। उनीहरू जस्तोसुकै क्वेसनहरू पनि, जस्तासुकै प्रश्नहरू पनि हैन शिक्षकमा बीचमा आएर सोध्न सक्छन्। उनीहरू पढाउन्जेल शिक्षक जस्तो देख्छन्, तर विद्यार्थी हामीलाई भन्ने गर्छन्, जाने बेलामा पनि भन्ने गर्छन्, पास गएर हामीले एउटा शिक्षक मात्रै गुमाएनौँ, एउटा अभिभावक पनि गुमायौँ, एउटा दाजु पनि गुमायौँ। कहिले कहिले त हामीलाई भन्ने गर्छन्, सरहरू हामीलाई साथी जस्तै लाग्नुहुन्छ भनेर भन्ने गर्छन्। यसले पनि के भन्छ भने हामी बाल मैत्री अथवा बाल विकासको निम्ति हामी प्रयत्नशील छौँ र हामी केही हदसम्म सफल हुँदैछौँ। फेरि यो सफलता भन्ने कुरो कुनै उसमा मापन छैन, यसको त यो क्रमशः निरन्तर हुँदै जाने प्रक्रिया पनि हो। यो
एउटा महत्त्वपूर्ण विद्यालयको गणित शिक्षकका रूपमा जिम्मेवारी सम्हाल्ने अवसर पाउनु भएको छ। पद्मोदय उच्च मावि भनेपछि लगभग मुलुकभरि नै धेरै मानिसहरूले चिन्ने गर्छन् र धेरै प्रतिष्ठित व्यक्तिहरू यसै विद्यालयबाट सफलता हात पार्नु भएको छ अथवा यसै विद्यालयमा अध्ययन गर्नुभएको छ धेरै विशिष्ट व्यक्तिहरूले। यो एउटा पुरानो विद्यालयको शिक्षकको नाताले रेडियो नेपाल सुन्ने श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
रेडियो नेपाल सुन्ने सम्पूर्ण श्रोताहरूलाई रेडियो नेपालको जस्तो इतिहास छ, रेडियो नेपाल जतिसुकै रेडियोहरू आए पनि, हजारौं एफएमहरू आए पनि रेडियो नेपालको एउटा जुन गरिमा छ त्यस्तै गरिमा हामीले पनि आफ्नो विद्यालयमा पार्न सकौं। यो इतिहास भनेको इतिहास हो र त्यो इतिहासलाई जीवन्तता दिनको निम्ति हामीले समयअनुसार परिवर्तन हुनैपर्छ र समयअनुसार चल्नै पर्छ भन्ने कुरा हामी आत्मसात गरेका छौँ। र अब इतिहास लेख्न र भन्न सजिलो हुन्छ, तर इतिहास जोगाउने काम चाहिँ अत्यन्तै कठिन रहेछ। हामीलाई कहिले कहिले त्यही कठिनताले हामीलाई पेचिलो प्रश्न बनेर आएको छ। इतिहास बोल्दा, इतिहास सुन्दा हामीलाई गर्व लाग्छ, तर इतिहास जोगाउनलाई नै हामी त्यही इतिहास जोगाउने प्रयत्नमै पनि हामी इमान्दार हुन बाध्य छौँ र सङ्घर्ष पनि गर्न पर्ने स्थिति पनि छ हामीलाई।
हजुर, यो गर्न यहाँहरूलाई सधैँ सफलता प्राप्त होस् र पद्मोदय उच्च मावि अझ उत्तरोत्तर प्रगतिको बाटोमा अगाडि बढ्न सकोस्। यहाँहरू सबैलाई यो सफलता प्राप्त होस्, हामी यो बसाइमा यो कामना गर्न चाहन्छौँ। रेडियो नेपालको यो प्रस्तुतिमा यहाँले आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो। यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद। यो विद्यालयको यो स्वर्णिम अवसरमा वार्षिक उत्सवमा यहाँसम्म पाल दिनुभएर हाम्रो विद्यालयलाई देशभरिको नै प्रचार गर्नको लागि सहयोग गर्नुभएकोमा यहाँलाई पनि मेरो हृदयदेखिकै विद्यालयको तर्फबाट, शिक्षकहरूको तर्फबाट यहाँहरूलाई पनि धन्यवाद।
भाइ बहिनीहरू, अब भने हामी बालबाटिका कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम तिमीहरूलाई कस्तो लाग्यो? कार्यक्रमका सन्दर्भमा तिमीहरूका कुनै राय, सुझाव र सल्लाहहरू छन् भने तिमीहरूले हामीहरूलाई पत्राचार गर्न सक्नेछौ। त्यसका लागि हामी कार्यक्रम बालबाटिकाको ठेगाना बताउनेछौँ। तिमीहरूले ठेगाना टिपिसकेपछि त्यसमा आफूले लेखेका सामग्रीहरू हामीलाई लेखेर पत्राचार गर्न सक्नेछौ। ती पत्राचार गरेर प्राप्त भएका सामग्रीहरूलाई हामी कार्यक्रम बालबाटिकामा समेट्दै जानेछौँ। तिमीहरूले अब कार्यक्रम बालबाटिकाको ठेगाना टिप है त। तिमीहरूले बालबाटिका कार्यक्रममा सम्पर्क गर्ने ठेगाना हो कार्यक्रम बालबाटिका, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ, नेपाल। ठेगाना पुनः एकपटक, कार्यक्रम बालबाटिका, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ, नेपाल। यो ठेगानामा तिमीहरूले पत्राचार गर्यौ भने हामीले तिमीहरूको सामग्री प्राप्त गर्नेछौँ र कार्यक्रममा समावेश गर्नेछौँ। यदि तिमीहरूलाई हामीसँग सम्पर्क गरेर आफै कार्यक्रम सञ्चालन गर्ने इच्छा छ भने तिमीहरूले हामीलाई सम्पर्क गर्न सक्नेछौ र तिमीहरूले आफ्नो आवाज पनि कार्यक्रम बालबाटिकामा प्रस्तुत गर्न सक्नेछौ। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। आजको कार्यक्रम सुनेकोमा तिमीहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आजको कार्यक्रमबाट प्रविधि संयोजन गर्ने दिज्जुहरू राधिका ओझा र देवकी भण्डारीसँगै म कार्यक्रम सञ्चालक दाजु पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। रेडियो नेपाल सुन्दै गर है त।
पढ है भाइ, तिमीहरू पढ, तिमीहरू पढ, यो देशको विकास गर्न सधैँ अघि सर, सधैँ अघि सर। आफ्नै पौरखमा बाँच्न, आफ्नै पौरखमा हाँस्न, आफ्नै पौरखमा बाँच्न, आफ्नै पौरखमा हाँस्न, स्वावलम्बी भई हिँड्नलाई पढ है भाइ, पढ है भाइ, तिमीहरू पढ, तिमीहरू पढ।
छौ तिमीहरू सधैँ लेखा पढ गर्नु छ, बालक छौ तिमीहरू सधैँ लेखा पढ गर्नु छ, यो देशमा तिमीहरू सृजनाको फुल बन्नु छ।
पढ है भाइ,
पढ है बहिनी,
तिमीहरू पढ, तिमीहरू पढ, यो देशको
विकास गर्न
सधैँ अघि सर, सधैँ अघि सर, सधैँ अघि सर।